This program is sponsored by
आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि।
Dhanvantari Ayurveda Hospital Private Limited 20 वर्षदेखिको अनुभव र लाखौंको विश्वासमा रहेको छ माता मनकामना आरोग्य क्लिनिक।
हेलो।
हेलो,
नमस्कार।
हजुर नमस्कार।
शुभ नाम?
मेरो वासुदेव भण्डारी,
वासुदेवजी कहाँबाट?
ठिमीबाट, भक्तपुर ठिमी।
हजुर, भक्तपुर ठिमीका साथी भन्नुहोस्, डाक्टर साहब सुन्दै हुनुहुन्छ, के कस्तो समस्या, के कस्तो जिज्ञासामा लिएर आइपुग्नुभयो?
हजुर, मेरो समस्या, म अहिले 33 वर्षको भएँ।
हजुर,
33 वर्षको भएँ। अनि ममा यौन चाहना भएर पनि मनमा यौन चाहना छ, तर बाहिर निकाल्न ऊ भइरहेको छ।
शरीरले साथ दिँदैन। हजुर।
अनि त्यसमा मैले अब लिएको चुरोट, अब अलि चुरोटहरू रक्सी अलिअलि खाने गरेको थिएँ। त्यसको कारणले गर्दाखेरि भएको हो कि अहिले भर्खर मैले कार्यक्रम पनि हेरिरहेको छु, सरले पनि भन्नुभएको छ मैले जाँड रक्सी यताउति खाँदाखेरि पनि त्यसो त्यो घट्छ भन्ने जस्तो भइरहेको थियो। त्यही भएर बुझ्नको लागि हजुर समक्ष।
हजुर हजुर हजुर।
त तपाईँलाई यौन सम्बन्धी चाहना तपाईँलाई हुन्छ भनेर तपाईँले भनेपछि तपाईँमा मानसिक कारण, कुनै पनि मानसिक रोगको अवस्था अथवा औषधि खाइरहेको अवस्था छैन भन्ने कुरो मैले त्यसैबाट बुझ्दछु। त्यस कारण त्यसमा मैले धेरै जानु परेन। अब तपाईँको लिङ्गको कडापनमा कमी आएको कारणमा हर्मोनहरू रागरसहरूको चाहिँ सन्तुलनको अभाव, सन्तुलन भन्नाले टेस्टोस्टेरोन, ल्युटिनाइजिङ हर्मोन भन्ने जुन हर्मोनहरू हुन्छ चाहिँ प्राथमिक रूपमा यौनसँग र यौन सक्रियतासँग, मान्छेको यौन सक्रियतासँग, जसमा लिङ्गको कडापन, शरीरमा चाहिँ विभिन्न किसिमको भावना र आनन्दको अनुभूति गर्ने स्नायु प्रणालीलाई चाहिँ जागृत गर्ने कुराहरू त्यसमा भर पर्दछ। प्राथमिक रूपमा ती यौन हर्मोन हुन् भने तिनीहरूले मानिसको हड्डीलाई, मांसपेशीलाई विकसित गर्ने कार्य पनि गर्दछन्, तर तिनीहरूको दोस्रो काममा त्यो कुरा पर्दछ। त्यस्तै केही हर्मोनहरू यस्ता हुन्छन् जस्तो थाइरोइड हर्मोन उदाहरणको लागि, केही हर्मोनहरू यस्ता हुन्छन् जसको कार्य चाहिँ अर्कै हुन्छ, प्रमुख कार्य अर्कै हुन्छ भने दोस्रो रूपमा चाहिँ यदि तिनीहरूको मात्रामा कम अथवा बढी भइदियो भनेदेखि मानिसको यौन प्रक्रियामा पनि कमी बढी हुन सक्दछ, प्रजनन र यौन स्वास्थ्यमा पनि त्यसले फरक पार्न सक्दछ। त्यस्ता धेरै हर्मोनहरू अरू पनि छन् र त्यसैले गर्दाखेरि र तपाईँकोमा चाहिँ यस किसिमको परिवर्तन आएको हुन सक्दछ। अर्को तपाईँले जुन भन्नुभयो मैले रक्सी र चुरोट पनि सेवन गर्दछु, तपाईँले रक्सी चुरोटको सेवनको कारणले गर्दाखेरि पनि चाहिँ यस्तो हुन सक्दछ भन्नुभयो, के त्यसै कारणले मात्रै मलाई यस्तो भएको त भनेर तपाईँले भन्नुभयो। तर मैले के भन्न चाहन्छु भने तपाईँले हल्का मात्रामा पार्टी ड्रिङ्कर्स हुनुहुन्छ, अकेजनल ड्रिङ्कर्स हुनुहुन्छ, तपाईँले अत्यधिक रूपमा चाहिँ तपाईँ एउटा हाम्रो भाषामा भनौँ, तपाईँ अन्यथा नलिनु होला, तपाईँ जढ्यानै रूपमा चाहिँ जाँडलाई चाहिँ र रक्सीलाई सेवन गर्नुहुन्न, तपाईँ रक्सी खानुहुन्छ के को लागि भनेदेखि एउटा सामाजिक सम्बन्ध मेन्टेन गर्नको लागि अथवा आफूलाई हल्का कहिलेकाहीँ रिफ्रेसमेन्ट गर्नको लागि त्यस्तो किसिमले तपाईँ खानुहुन्छ। तर तपाईँ चाहिँ जढ्या होइन, अर्थात् तपाईँले रक्सीले तपाईँलाई खाएको छैन, तपाईँले रक्सी खाँदै हुनुहुन्छ आफ्नो कन्ट्रोलमा राखेर भनेदेखि त्यस्तो अवस्थाले मात्रै तपाईँको यौन सम्बन्धमा कमी आउँछ भन्ने होइन। तर अत्यधिक तपाईँले मद्यपान गर्नुहुन्छ भनेदेखि सुरुमा तपाईँलाई कहिले कतिलाई शीघ्र स्खलन ठिक भए जस्तो पनि लाग्न सक्दछ, कतिलाई चाहिँ जो अरू बेलामा चाहिँ खुल्दैनन् तर नशालुको अवस्थामा चाहिँ आफूलाई चाहिँ अत्यन्त उनीहरूको चाहिँ इनिबिसन हटेर जान्छ, जसले गर्दाखेरि उनीहरूलाई कुनै लाज अथवा भित्र रहेको सङ्कोच हटेर जान्छ, त्यसले गर्दाखेरि अझ खुलेर गर्न सक्छन्। त्यस्तो व्यक्तिहरूलाई कहिलेकाहीँ सुरुमा अलिकति अझ राम्रो भए जस्तो लागे तापनि पछि धेरै ड्रिङ्क गर्यो भनेदेखि अन्तिममा गएर अथवा धेरै नशालु पदार्थहरू सेवन बारम्बार गर्यो भनेदेखि त्यसले चाहिँ लिङ्गलाई चाहिँ कडा हुनलाई अप्ठ्यारो पार्न सक्दछ। त्यस्तै सुर्तीजन्य पदार्थहरूले लामो समय सेवन गर्दाखेरि रगतको नसाहरूलाई चाहिँ जुन खुल्नुपर्ने हो, लिङ्ग उत्तेजना हुनको लागि, रगत प्रवाह हुन बढ्नको लागि चाहिँ जुन खुल्नुपर्ने हो त्यो झन् सङ्कुचित भएर अर्थात् पक्रिएर जान्छन्, कक्रिएर जान्छन् भनेर त्यस कारणले भनेको हो मैले। त सबैभन्दा बढी 70-80% जति हर्मोनको कारणले हुन्छ। त्यसपछि धेरै जसो अवस्थाहरूमा कोलेस्ट्रोल, ट्राइग्लिसराइड जस्तो लिपिड प्रोफाइलहरू बढेर हुन्छ। तेस्रो अवस्थामा तपाईँले नशालु पदार्थहरूको अत्यधिक सेवनले गर्दाखेरि हुन्छ। त्यस कारणले गर्दाखेरि कुन कारणले भएको हो त्यो कारणको बारेमा अहिले नै यकिन तपाईँको अवस्थामा भन्न सकिने अवस्था रहेन, किनभने तपाईँले म अत्यधिक सेवन गर्छु भनेर भन्नुभएको छैन। त्यसकारण कारण पत्ता लगाएर एक वा एकभन्दा बढी कारण कति छन् त्यसको आधारमा उपचार गर्नुभयो भने तपाईँले फेरि आफूलाई अत्यन्त फुर्तिलो र नयाँ जीवन बिताउन सक्नुहुन्छ।
अब यौनका कुरा विभिन्न सोसल मिडियाहरूमा पनि हेर्न अनि पढ्न सक्नुहुनेछ।
वेबसाइट yonkakura.com, Facebook यौनका कुरा, युट्युब यौनका कुरा, ट्विटर यौनका कुरा।
हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्।